क्षेत्रमा धेरै कुराहरूमा समानता छ। त्यसले गर्दाखेरि हामी यो क्षेत्रमा चाहिँ अब राम्ररी काम गर्न पाएँ भने अब आगामी दिनहरूमा जुन अहिले चुनौती ठुलै छन्, झट्टै हेर्दा लोड सेडिङ घट्यो भने पनि ठुलै चुनौतीहरू छन्, विशेष गरिकन निजी क्षेत्रको उत्पादनहरूको व्यवस्थापन र त्यसमा भएको ठुलो लगानीको एउटा चाहिँ खतराको चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने, ऊर्जालाई सुरक्षामा कसरी गर्ने भन्ने चुनौतीहरू छन्। त्यसमा चाहिँ हामी लाग्न सक्यौँ भनेदेखि ऊर्जा मात्रै होइन, ऊर्जा भनेको अर्थतन्त्रको ड्राइभर हो। यो चाहिँ म अब अर्थशास्त्रको एउटा सामान्य विद्यार्थी पनि हिसाबले म सधैँ भन्ने गर्छु, ऊर्जा क्षेत्र चाहिँ अर्थतन्त्रको ड्राइभर हो। ऊर्जाको ग्रोथ रेट र जिडिपी ग्रोथ रेट एकदमै क्लोजली टाइड हुन्छ र त्यसमा ऊर्जा क्षेत्रमा हामीले त्यसरी चाहिँ गर्न सक्यौँ भने समग्र अर्थतन्त्र नै माथि विकास हुन्छ। अब ऊर्जा मन्त्रीज्यू त अरू पनि विभिन्न क्षेत्रहरू हेरिराख्नु भएको छ, त्यसमा ऊर्जा क्षेत्रमा चाहिँ निर्धक्क हुनुभयो हुन्छ। म पूर्ण रूपले काम गर्छु र पूर्ण क्षमताले काम गर्नेछु र साथीभाइहरू सबैलाई सँगै लिएर डर र त्रास होइन,
एउटा कुरा सर,
सहयोग र शुभेच्छा लिएर चाहिँ म काम गर्नेछु।
सरले सुरु गरेको कतिपय कुराहरू अहिले अवरुद्ध भएको छ होइन, जस्तो महसुल विभागको कुराहरू, धेरै कुराहरू, त्यो अब कन्टिन्यू हुन्छ कि अब नयाँ ढङ्गले अगाडि बढ्छ?
महसुल भन्नाले
जस्तो यो महसुल विभागको लागि रिभ्यू प्रोसेस सुरु भएको थियो नि तपाईँको टाइममा बकेटाको।
बक्यौता डेडिकेटेड।
ए होइन, त्यसमा अहिले मन्त्रालय र सञ्चालक समितिले एउटा निर्णय गरिसकेको छ र त्यो निर्णयलाई मैले निरन्तरता दिन्छु र त्यो अनुसारले मैले अगाडि बढाउँछु।
हजुर।
प्राधिकरणले आफूले गर्नुपर्ने अहिले किस्ता उठाउनु पर्ने कामहरू किस्ता उठाउँछौँ र जे अहिले प्राधिकरणले गर्नुपर्ने हो त्यसको निरन्तरता दिन्छु म। त्यसमा कुनै अब यो व्यक्ति आएर फरक पर्दैन, यो संस्थाको संस्थागत निर्णय हो।
अघिल्लो व्यवस्थापनले नि यो भारतबाट आयात गर्ने बेलामा चाहिँ 43 करोड रुपियाँ चाहिँ घाटा पर्ने गरी चाहिँ विद्युत चाहिँ आयात गर्न लाग्यो भन्ने कुरा आएको थियो। अघिल्लो व्यवस्थापनले कारवाही गर्नुहुन्छ?
म यसमै थपिहालेँ, जस्तो हिजो मात्रै कुलमान सरले उता पूर्वाधार पत्रकार समाजको एउटा उसमा गएर 21 अर्ब 21 करोड रुपियाँ चाहिँ त्यो अघिल्लो भनेको सर नै एमडी हुँदाखेरि निर्णय नगरे भएर घाटा पर्यो भन्ने पनि स्टेटमेन्ट दिनुभएको थियो, त्यसमा के भन्नुहुन्छ?
ल भन्नु। यता अर्को नम्बरमा अर्को नम्बरमा म गर्न लाइन्छु एकदमै।
यसको अहिले जुन पछिल्लो निर्णय हुँदाखेरिको के कति प्रक्रियाहरू पुर्याइयो र के भयो भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्ने बाँकी छ।
अहिले यहाँ छैन एमडी साहबको नम्बर यहाँ बिजी छ, म गर्न लाइन्छु ल।
हजुर।
भदौमा म यहाँ हुँदाखेरि मैले गरेको प्रक्रिया भनेको पिटिसी भनेको।